यतापट्टि ब्लड टेस्ट गरेर आएको, कस्तो रङ्गटा लागेको जस्तै भयो।
ए।
दुख्दैछ यो।
अच्छा, कहाँ यहाँ?
बाइक चाहिँ यस्तो स्पिड कुदाइरहेको छ होइन, इमर्जेन्सी हस्पिटल जानु पऱ्यो, साइड पेन बेसी भएर होइन। सो हामी चाहिँ माथि जाँदैछौँ, तादोङ पुग्यो र हामीहरू फाइनल्ली यहाँनिर हस्पिटल पुगिसकेको छ। यो चाहिँ नोबल स्ट्राइक रहेछ होइन, हस्पिटलको नाम प्राइभेट। सो डक्टरको नाम छ। कार्ड बनाइसकेको छ हो, इमर्जेन्सी घरबाट हस्पिटल आउनु पऱ्यो बि यता हेर्नु न। सो हामी चाहिँ प्राइभेट आएको छौँ होइन, बेसी साइड पेन भएर मेरो चाहिँ दुखेर होइन, यस्तो खतरा दुखिरहेको छ साइड पेन भएर चाहिँ। सो इमर्जेन्सी आउनु पऱ्यो। एसटिएनएमको यतापट्टि के भन्छ यसलाई, फर्स्ट गेटमै यतापट्टि रहेछ। यसको चाहिँ नोबल स्ट्राइक रहेछ हो। हामी चाहिँ यहाँनिर वेटिङमा बसिरहेको छ, वेटिङ सिटमा बुढा र म चाहिँ कति छिटो आएको। हामीले कल गरेको 10 बजी, एपोइन्टमेन्ट लिएर 11 बजीभित्र चाहिँ आइपुगेको हामीहरू। रम्फूबाट चाहिँ अब जानुको लागि चाहिँ फाइलहरू सबै रेडी भइरहेछ मेरो होइन। सो हामी चाहिँ डक्टर पर्खिरहेको छ होइन। सो कार्डहरू सबै रेडी बनायो आएर। अन्त यहाँ चाहिँ यति बेसी जाडो छ, हामी चाहिँ बाहिर पर्खिरहेको छ बेबी र म चाहिँ डक्टरलाई। चाहिँ हाम्रो रिपोर्ट आउनु टाइम लाग्छ अरे, 2:30हरू 3हरू बज्छ अरे। सो हामी चाहिँ सबै दबाईहरू किनेर चाहिँ बसिरहेको छ हो।
कति बज्यो अहिले?
हामी चाहिँ ट्रिटमेन्टहरू सबै गऱ्यो, सो अल्ट्रासाउन्डहरू पनि गऱ्यो। अल्ट्रासाउन्डमा राम्रै रिपोर्ट आएको छ मेरो चाहिँ होइन। सो त्यो रिपोर्ट आउनु चाहिँ 2:30हरू लाग्छ अरे होइन। अन्त दबाईहरू चाहिँ कति बेसी किन आयो, दबाईहरू किनेर सबै रेडी छ जानुको लागि चाहिँ। बेबी बुढा यता हेर्नु त, जाउँ न। बुढालाई कति टेन्सन भएको थियो मेरो बिहान साइड पेन भएर चाहिँ। बुढाले कतिको स्पिडमा कुदायो बाइक भन्नु त?
फुल।
यस्तो स्पिड आएको कि हामी
40 मिनट पनि लागेन।
बुढा र म चाहिँ यति स्पिड आएको कि आधी एक घन्टा हामी चाहिँ त्यहाँनिर साउथ सिक्किमदेखि चाहिँ हामी साउथ सिक्किमै पर्छ नि त, नामथाङ साइड पर्छ, त्यहाँदेखि चाहिँ हामी यहाँ आइपुग्नु चाहिँ एक घन्टा पनि लागेन नि, यस्तो स्पिड चलायो। अब उयो के भन्छ, जाम हुँदा पनि बेहुली भित्र भित्र कुदायो। मलाई कस्तो डर लाग्यो आज चाहिँ मेरो अन्तिम संस्कार रहेछ भनेर, किनभने म साइड पेन भएर सिरियस भएर आएको थिएँ नि त। त्यही भएर बुढा चाहिँ कस्तो टेन्सन थियो। धन्न अहिले आएर ट्रिटमेन्टहरू सबै सकेर, अल्ट्रासाउन्डहरू डल्लै सकेर चाहिँ रिपोर्ट आउनु मात्रै बाँकी छ। बेबी, यस गर्नु, यस गर्नु। बुढा खुसी। दबाईहरू पनि सबै किनेछ। अब रिपोर्ट पर्खेर चाहिँ घर जाने, किनभने आज सन्डे हो नि त। अन्त सन्डे गभर्मेन्ट हस्पिटल त प्रायः बन्द हुन्छ, इमर्जेन्सी मात्रै खुल्ला हुन्छ। अन्त प्राइभेट चाहिँ धन्न हामीले यहाँ पाएर चाहिँ आएर चाहिँ सबै ट्रिटमेन्ट चाहिँ भयो, डन भएको छ। अब चाहिँ हामी त्यही रिपोर्टकै इन्तजारमा छौँ। सो गाइस, अरू के के हुन्छ अपडेट तपाईँहरूलाई म दिनेछु। अहिलेको लागि यति नै, बाई बाई। सो मेरो रिपोर्ट चाहिँ आइपुगिसकेको छ। यो रिपोर्ट चाहिँ नेक्स्ट जनवरी 8 तारिक आउनु भनेको छ मलाई डक्टरले। यो सेउलाको चाहिँ यति खतरा दुखिरहेको छ ब्लड तानेकोले चाहिँ होइन। सो अब गएको हामी, जाडो चाहिँ यति बेसी जाडो छ हो। सो हामी चाहिँ यहाँ ऋषिथाङ बाटो गएको, त्यहाँ चाहिँ मेला लागेको छ अरे नि त, त्यही भएर ऋषिथाङ बाटो निस्किँदै गएको, यति बेसी जाडो छ। हस्पिटल देखाएर आएपछि चाहिँ हामी यो के भन्छ, ऋषिथाङ बाटै